सम्मेलनमा उपस्थित म्याग्दे गाउँपालिकाका उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, गण्डकी प्रदेश नेपाल पत्रकार महासङ्घका अध्यक्ष रमेश पौडेल सर, त्यसै गरी नेपाल पत्रकार महासङ्घ काशी जिल्ला शाखाका अध्यक्ष माधव बरालज्यू लगायत म्याग्दे गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष मणिभद्र वाग्ले लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, त्यसै गरी म्याग्दे गाउँपालिका विभिन्न शाखागत रूपमा आउनुभएका शाखागत प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण व्यक्तित्व तथा महानुभावहरू, म्याग्दे गाउँपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
आउन डाँडा भयो।
म्याग्दे गाउँपालिकाले आफ्ना गतिविधिहरू निरन्तर रूपमा एकीकृत घुम्ती लगायत, घुम्ती शिविर लगायत विविध कार्यक्रमहरू हामी निरन्तर निरन्तर चलाइरहेका छौँ। एफआरए, भिजा, बेरोजगारी कम लगायतका विषयमा म्याग्दे गाउँपालिकाको कामको दरमियान चाहिँ अगाडि बढिरहेको छ। तपाईँहरूले धेरै सञ्चार माध्यमबाट त्यो कुरो सुनि नै राख्नु भएको छ र म्याग्दे गाउँपालिकाले खेलकुदका सन्दर्भमा आफ्नो वडागत रूपमा स्थानीय तहमा कार्यक्रम भइरहेको भए तापनि यसलाई अरू खेलकुदलाई प्रमोट गर्नका लागि, व्यवस्थित गर्नका लागि, यसलाई प्रचार प्रसारका हिसाबले खेलकुदका खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनमा उनीहरूको भूमिकालाई विकास गर्नका लागि, सम्वर्धन गर्नका लागि हामीले यो दोस्रो म्याग्दे कप अध्यक्ष दोस्रो म्याग्दे गाउँपालिका अध्यक्ष कप प्रतियोगिताको आयोजना गरेका छौँ र यसको लागि प्रचार प्रसार एवं यहाँहरूको सहयोग र समर्थन सहितको कार्यक्रमका लागि यो कार्यक्रमको आयोजना गरौँ। सर्वप्रथम यहाँहरू सबैलाई म 25,000 जनता म्याग्दे गाउँपालिका ती सबैको तर्फबाट, म्याग्दे गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सिधै यहाँ यो प्रेस विज्ञप्तिलाई यहाँहरूको बिचमा पढेर अगाडि बढ्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार साथीहरू, उपस्थित पत्रकारज्यूहरू, हाम्रो यस म्याग्दे गाउँपालिकाको आयोजनामा म्याग्देको पर्यटन विकासका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित दोस्रो म्याग्दे गाउँपालिका अध्यक्ष कप गण्डकी प्रदेश पालिका स्तरीय 11 साइड नकआउट पुरुष फुटबल प्रतियोगिता, जिल्ला स्तरीय सी लेभल ब्याडमिन्टन प्रतियोगिता र म्याग्दे गाउँपालिका वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081को सन्दर्भमा यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आउनुभएकोमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। नेपालको लोकप्रिय खेल फुटबलका लागि म्याग्दे गाउँपालिका फुटबल खेलाडी उत्पादनमा उर्वर भूमिको रूपमा परिचित छ। यही मिति 2081 फागुन 13देखि फागुन 22 गतेसम्म गण्डकी प्रदेश पालिका स्तरीय 11 साइड नकआउट पुरुष तथा पुरुष फुटबल प्रतियोगिता आयोजना हुन लागिरहेको यहाँ समक्ष जानकारी गराउँदछु। म्याग्दे गाउँपालिका वडा नम्बर 5 छाङपाटनमा हुने फुटबल प्रतियोगितामा प्रथम पुरस्कार रु 3 लाख, ट्रफी, मेडल र प्रमाणपत्र, द्वितीय पुरस्कार रु 1,50,000, ट्रफी, मेडल र प्रमाणपत्र र सेमिफाइनलमा पुग्ने दुई टिमलाई 15,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। पुरुष फुटबलमा उत्कृष्ट खेलाडीलाई नगद 10,000, विधागततर्फ सर्वाधिक गोलकर्ता, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट प्रशिक्षकलाई जम्मै 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। जिल्ला स्तरीय सी लेभल ब्याडमिन्टन प्रतियोगिता मिति 2081 फागुन 16 र 17 गते म्याग्दे गाउँपालिका वडा नम्बर 4 स्थित थर्मो ब्याडमिन्टन क्लबको कबड हलमा सञ्चालन गरिनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई 50,000, ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेलाई 30,000, ट्रफी, मेडल र प्रमाणपत्र, सेमिफाइनलमा पुग्ने टोलीलाई दुई टोलीलाई 10-10 हजार नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। म्याग्दे गाउँपालिकाको वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता मिति 2081 फागुन 8 गतेदेखि फागुन 10 गतेसम्म सञ्चालन गरिनेछ। प्रतियोगितामा म्याग्दे गाउँपालिका अन्तर्गतका 7वटा वडाका पुरुष तथा महिला भलिबल खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई 80,000, ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेलाई 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। पुरुष तथा महिला भलिबल उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सर्भर, उत्कृष्ट सटर, उत्कृष्ट ब्लकर, उत्कृष्ट लिबरो र उत्कृष्ट प्रशिक्षकलाई पालिकाको लोगो अङ्कित खेलकुद पोसाक प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनका लागि म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82मा रु 20 लाख विनियोजन गरिएको छ। उक्त बजेट अन्तर्गत रहेर खर्च हुने अनुमान गरिएको छ।
प्रतियोगितामा प्रदान गरिने नगद पुरस्कारमा नियमानुसार कर कट्टी गरिनेछ। प्रतियोगिता सम्पन्न गर्नका लागि जनकल्याण युवा club Myagdi 5, new vision youth club Myagdi 2, Tharpu badminton club Myagdi 4 र आदर्श नमुना युवा क्लब म्याग्दे 4 को विशेष सहयोग रहनेछ। प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण पत्रकारज्यूहरूको साथ, समर्थन, सल्लाह र सुझावको समेत अपेक्षा गर्दछु। धन्यवाद।